हिमाल सर ल
यहाँ आउनु यहाँ।
यो भिडियो भइरहेको त भने
राहुल हो है, रेकर्ड देखाउँछ त।
कहाँ देखा? ए ल,
ल ल ल ल,
सगरमाथाको यो बेस क्याम्पमा अब फुटबल सुरु हुँदैछ, जसमा कलाकार टोली र हाम्रो गाइड टोलीको
बक्स अफिसको आयोजन भन्नु सबै भूमिका
सुरु हुँदैछ। बक्स अफिस आयोजनाको यो 118औँ खेल होइन त, हाम्रो 119औँ खेल हाम्रो हुँदैछ, जहाँ लमजुङ समजुङ धेरै ठाउँमा गरियो।
हो। 119।
अब यहाँ गरिँदैछ, यहाँ सबैजना तयारी छन्। हाम्रो सबभन्दा जोसिलो यहाँ सुनिल रावलजी जोसमा कराउँदै हुनुहुन्छ, उहाँले भयङ्कर खेल्दै हुनुहुन्छ। यसपछि यता हुनुहुन्छ सलोन बस्नेत, उहाँ पनि तयारी। बक्स अफिसका संयोजक आरके सुवेदीजी, हाम्रो पूर्णिमा लामाजी पनि यहाँ एकदम जोसिन भएको छ। बल चाहिँ छुन सक्नुहुन्छ कि सक्नुहुन्न थाहा भएन। हाम्रो गाइड टिमहरू त झन् खतरा खतरासित अब उहाँहरूले अब मेरो विचारमा कलाकार टोलीलाई गोलका गोल खुवाइदिने हो कि जस्तो लाग्छ।
हामी त खेलाडी छन्।
अब यसको कुरो पछि थाहा हुन्छ। यसै गरी निरञ्जन ठाकुर टाउका टोपी लाएर फुटबल खेल्दै हुनुहुन्छ, तर त्यो लाउन पाइँदैन, टोपी चाहिँ खोल्नुपर्छ। टोपी खोलेपछि तपाईँको अनुहार पनि देखिन्छ। यसै गरी हाम्रो प्रकाश पौडेलजी पनि आउनु भएको छ, उहाँ पनि खेल्नलाई एकदम तयारीका साथ लागिराख्नु भएको छ। उहाँले पनि भयङ्कर हान्ला जस्तो भइरहेको छ।
यहाँ छु गोलकिपर।
ल यहाँ गोलकिपर राजकुमार मोक्तानजी, तपाईँले कति गोल खान्नुहुन्छ त अब?
म सकभर त एउटा पनि गोल गर्न दिन्न भन्ने मलाई लागिरहेछ।
ल उहाँको अब एकछिनपछि थाहा हुँदैछ।
थाहा हुन्छ होइन।
अब यो तयारीमा चल्दैछ, अब खेल सुरु हुँदैछ।
स्ट्राइकर यहाँ हामी दुईजना बसेको यहाँ।
खेल चालु हुने क्रम जारी छ। यसै गरी अब यहाँ आजको खेल भयङ्कर छ, रमाइलोसँग हुँदैछ, तर गोल कसले कति खान्छ भन्ने थाहा छैन, तर खेल चाहिँ गजबै होला जस्तो छ। यो सगरमाथाको बेस क्याम्पमा हामी
बल छिराउनु नदिनु।
हामी चारजना खेल्छौँ साइड विङ्सबाट।
अहिले खेल्ने ठाउँको हाइट कति? हाम्रो हाइट, यो खेल्ने ठाउँको हाइट कति हो?
ल ल ल, एउटै फोर लाइन। हजुर, यो त 5164 हो क्या।
यो खेल्ने ठाउँको हाइट 5164 उचाइ, 5264 उचाइमा हामी फुटबल खेल्दैछौँ। 5180, 5180, 5180 उचाइमा हामी यो फुटबल खेल हुँदैछ। यो पनि रमाइलो ऊ हो।
8जना भयो, झेल्नु
यसै गरी
एकजना एक्स्ट्रा पछि, एकजना पछि।
7जना हो हामी, एकजना निकाल्नु पर्यो। एक्स्ट्रामा राख्नु।
एकजनालाई एक्स्ट्रा राखे भइहाल्छ, एक्स्ट्रा राखे सजिलो। उहाँहरूको खेलाडी धेरै हुने भनेको जित्ने हो जस्तो भइरहेको छ। कलाकारको ठिक्क खेलाडी छ, यो खेलाडीमा यो एङ्कर शोभित बस्नेत पनि खेल्नुपर्ने भइरहेछ।
के गर्नलाई तिमीले?
खेलिन्छ नि।
ल सुरु गरौँ न।
ल सुरु सुरु सुरु,
टाइम टाइम एम्पायर कोही?
एम्पायर म छु त। ल ए टाइम मैले हेर्दैछु, हामी 10-10 मिनटको खेल्दैछौँ। ल एकछिन है, म सुरुको लागि टाइम भन्छु।
पूर्णिमाले म यहाँ त्यहाँ खेल्नु खेल्नु न पुरै एउटै फरवर्ड त हो लाइन।
एकछिन एकछिन, सुरुको लागि टाइम भन्छु। ल सबैजना रेडी। अब हामी डट टाइममा जाँदैछौँ। यो 10-10 मिनटको खेल हुनेछ।
कहाँ हान्नलाई तिमीले हान्न चाहिँ? यहाँ पास अनि एकपल्ट छुवाउनु पर्यो नि, छुन पाउँदैन हामी।
रेडी है, रेडी रेडी। म 5बाट गो भन्छु, त्यसपछि चालु है त। 5 4 3 2 1 गो। ठिक छ ठिक छ ठिक छ, खेल्ने क्रम जारी छ। आरके सुवेदीको खुट्टामा बल, सलोन बस्नेतलाई पास। यो आउट हुँदैन, आउट हुँदैन, धेरै छैन, के को आउट हुने, बल जहाँ पुग्छ छलाउने, आउट साउट हुँदैन यहाँ। हो निरञ्जन ठाकुरले चस्मा लगाएर फुटबल लाँदैछ। धेरै जोसिने काम नरहेर हिँडेर पनि जानुपर्छ। लाने क्रम जारी, गाइड एसोसिएसनको लाने क्रम जारी। प्रकाश पौडेलले छेक्यो, चस्मा मिलाउने कि बल मिलाउने? प्रकाश पौडेलले चस्मा मिलाउने कि बल मिलाउने भयो। हो आरके सुवेदीले लग्यो, ह्यान्ड भयो। प्रकाश पौडेललाई चस्मा मिलाउने कि बल मिलाउने भयो। अब सुरु, प्रकाश पौडेल ठुलो कि बल ठुलो? ठुलो चाहिँ प्रकाश पौडेल। अब हान्ने भयो बल, डुम लग्यो निरञ्जन ठाकुर। सलन बस्नेत, ए लान्छ कि क्या बल त सलन बस्नेतले। प्रकाश पौडेल खै, ए तेरिका, पूर्णिमा लामा हेर्ने मात्र रहेछ, बल छुँदैन रहेछ। पूर्णिमा लामाले हेर्ने मात्रै, बल छुँदैन। आरके सुवेदी अहिले यो सगरमाथा बेस क्याम्पको 5180 गोल गोल। सलन बस्नेतले एक गोल हानेको छ। अहिले 1-0, जसमा सलन बस्नेतले एक गोल हानेको छ। अब यताबाट हान्न बाँकी नै छ।
ठिक छ, खेल चालु छ। निरञ्जन ठाकुरले चस्मा लाउँदा अनुहारै देखिएन, यसको लागि उपाय के हो बताइदिनु होला। निरञ्जनजी, तपाईँले जहाँ फोटो खिच्यो नि तपाईँको अनुहार आउँदैन, यसको उपाय रहस्य के हो भन्नुहोस् त।
कम्प्युटरले गोरो बनाउनुपर्छ, कालो छ नि त्यो कालो।
ल ठिक छ,
पास खोइ भनेको पास।
ल बल यहाँ सेन्टरमा ल्याउनु पर्यो। बल सेन्टरमा,
पूर्णिमा यता आउनु।
बल सेन्टरमा। अब बल चालु गर्नुहुनेछ हाम्रो ट्रेकिङ गाइड एसोसिएसनले। लग्यो बल, लग्यो, ठिक छ, यहाँ नियम छैन।
ल यो ट्रेकिङ गाइडहरू के भएको आज?
ल ए लग्यो, ल सलोनले छेक्यो, ब्याक लग्यो। ए ए ए ए ए के भयो? ए छेक्यो, वाह, सुनिल रावलले बल बचायो, सुनिल रावलले बल बचाएको छ। आरके सुवेदीले लगाएको छ, प्रकाश पौडेललाई पास, प्रकाश पौडेलले चस्मा मिलाउन थाल्यो। पूर्णिमाले बल लाने भयो। ए पूर्णिमा छोड न, आफै छेकिदिँदो रहेछ पूर्णिमा लामा। ए ए आँखा सन्काइदियो भने त्यत्तिकै बल छोडिदिन्छ। पूर्णिमा लामाले आँखा सन्काइदियो नि बल त्यत्तिकै छोडिदिन्छ। ल सब थाकेको अवस्था। जाबो
यो ट्रेकिङ गाइडहरू कामै नलाउनु थुक्का के हो?
लग्यो लग्यो, सलन बस्नेतले बल लग्यो। पूर्णिमा लामाको अगाडि कोही आयो भने आँखा सन्काइदियो, बल छोडिदिन्छ। फेरि गोल हान्छ क्या?
हाम्रो खेलाडी यार।
खोइ खेलाडीहरू थाक्यो क्या हो? आउँदैन त कोही पनि हो। ए ल खतरा खेल्दो रहेछ निरञ्जन ठाकुर त यार। लग्यो लग्यो प्रकाशजी खोइ दौडे। कलाकारहरू चारजना थकित भएर बसेको अवस्था हो। लग्यो लग्यो, ए आउट है तेरिका, त्यहाँ पुऱ्याएर पनि आउट। आयो आयो, भर्खर यो खेल 4 मिनट पनि भएको छैन है, अझ खेल्न 15 मिनट बाँकी छ। हानु हानु, जसले लान्छ लान्छ। लग है, सलनको हातमा बल, सलनको हातमा बल। निरञ्जन ठाकुर पास, प्रकाश पौडेल आ तेरो पोलमा ठोकेर फर्केको अवस्था। यत्रो सानो पोलमा नि फर्क्यो,
अफसाइड छ कि?
पोलमा ठोकेर फर्केको अवस्था हो। सुनिल रावलले छेकेको अवस्था। अब उहाँले हान्नुहुन्छ। डुम, वाह, ए छेक्यो छेक्यो, राजकुमार मोक्तानले बल छेक्यो। को आउनु नि, कोही आउनै सक्दैन, के आउनु। लग्यो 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 लग्यो, खोइ दौड्या। लग्यो लग्यो बल, लग्यो लग्यो बल, लग्यो। ए गोल! सलन बस्नेतले दोस्रो गोल, सलन बस्नेतबाट दोस्रो गोल भएको छ। यो सगरमाथाको बेस क्याम्पमा आएर हामी फुटबल खेल्दैछौँ, जहाँ पहिलो हाफभित्रै दोस्रो गोल भइसकेको छ। यसमा खुसी राजकुमार मोक्तान हुँदैछ उफ्रेर, कति न आफैले गोल हाने जस्तो। भएको छैन, भएको छैन, म घडी हेरिरहेको छु। अब फेरि गाइड एसोसिएसनले बल चलाउने अवस्था। हजुर, भएको छैन। ल बल फेरि चलाएको अवस्था। अहिलेसम्म कलाकार टिमको 2, गाइड एसोसिएसन 0। आरके सुवेदी एक्लै बचाउने क्रममा गोल, गोल गाइड एसोसिएसनमा 1 गोल भएको छ, कलाकारको 2 गोल। होइन होइन, हाफ टाइम हुने बेला भयो, गाह्रो गाह्रो हुँदैन, खेल पुरा खेल्नुपर्छ। ल 10 मिनट खेल्नु पऱ्यो, खेल्न त पऱ्यो नि त। अझ 2 मिनट बाँकी छ, 10 मिनट हुन। ल ल 2 मिनट हुनु बाँकी छ, 2 मिनट बाँकी छ यो गेम सकिनको लागि। सेन्टरमा सेन्टर भयो राजकुमारजी, तपाईँ गोल खाएर बल हान्ने, सेन्टरबाट चलाउनु पर्यो कलाकारले। 10 मिनट हुन 1 मिनट 45 सेकेन्ड बाँकी छ। अब 1 मिनट 45 सेकेन्ड बाँकी छ यो कार्यक्रम, यो खेल गेम सकिनको लागि। सबैजना तयारी हुँदैछ, खेल चालु भइरहेछ। सगरमाथा 5180 हाइटमा आज यो फुटबल हुँदैछ। अहिलेसम्म कलाकारहरूको 2, गाइड एसोसिएसनको 1। एउटा रमाइलो खेल। आरके सुवेदी जोसमा, कलाकारहरू जोसियो है, लास्ट लास्ट। यस, आरके सुवेदीले अलिकति गेम खेल्यो अहिले। ठिक छ ठिक छ, ल्याए हुन्छ बल, गोल्कीको हातमा बल दिन पर्यो। अब यो गोल्कीभन्दा पछाडि गएको छ, दायाँ बायाँ त मतलब छैन, अफसाइड मतलब छैन, अरू नियम केही पनि छैन। गोल्की राजकुमारजी बल हान्नुहोस्। आरकेजी थाक्नुभयो, लाने क्रम जारी छ, लाने क्रम जारी छ। निरञ्जन ठाकुरजी 35 सेकेन्ड बाँकी, 30 सेकेन्ड बाँकी, 25 सेकेन्ड बाँकी। लग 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 ल गोल, तेस्रो गोल सलन बस्नेतबाट। 15 सेकेन्ड बाँकी। यहाँ पूर्णिमा लामा उफ्रिँदै आइरहनु भएको छ 3 गोल हानेर। 5 सेकेन्ड बाँकी, समय सकिएको छ। आजको खेल मजा भइरहेको छ, 3 गोल र 1 गोल भइरहेको छ। सुनिल रावलजी नि यहाँ थाकेर आइराख्नु भएको छ। सुनिल रावलजीको भनाइ के छ त?
जस 5180मा आएर पनि फुटबल म्याच आरके सुवेदीले खेलायो र गाइड एसोसिएसनका टिमलाई र हाम्रो आर्टिस्टको टिमहरू खेलेका थियौँ। त्यसमा 3 र 1 गोलले 3 गोल आर्टिस्टहरूले हान्यो, 1 गोल गाइड एसोसिएसनले, हामीले जितेका छौँ।
आरके सुवेदीजी, तपाईँ हामीलाई यहाँ ल्याएर फुटबल खेलाउनु के भन्नुहुन्छ त?
म एकदमै खुसी छु। मैले विदेशदेखि लिएर नेपाल अधिराज्यभरि फुटबल खेलाउँदा आज म विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीमा हामी बेस क्याम्पमा फुटबल खेलिरहेछौँ। यो सौभाग्य मलाई कलाकारहरू साथीहरूले दिनुभयो, म अत्यन्तै खुसी छु। र हामीले खेलेको आयोजनामा सबै गेमहरू कलाकारले जित्दै आइरहेको थियो। र आज पनि हाम्रो यहाँ ट्रेकिङ व्यवसाय भन्ने ट्रेकिङ एसोसिएसन भनेको कस्तो पावरफुल हुन्छ भने उनीहरूले 10 दिन हिँड्दाखेरि हामीले उसले 10 दिन हिँड्ने बाटो हामीलाई 1 महिना लाग्छ। त्यस्ता साथीहरूसँग हामी मित्रता भाइचाराको हिसाबले फुटबल खेलेको थियौँ। एकदमै खुसी लागेको छ।
अनि हाम्रो धन्यवाद।
हजुर।
अनि पूर्णिमाजी, तपाईँ त बल हान्नुभन्दा बढी आँखा सन्काउनु व्यस्त हुनुहुन्थ्यो अरे नि, के भन्नुहुन्छ?
यो चाहिँ मेरो गड गिभ हो, शक्ति हो, यो पनि पावर हो।
ए
जस आज हामीले जितेको छौँ, हामीले सास फेर्न पनि गाह्रो भइरहेछ अक्सिजनको कमीले, तर हामीले जित्यौँ।
दामी गएको थियो यहाँदेखि पास सकेको थिएँ म।
सलनजी, तपाईँले 3 गोल हान्नुभयो, के भन्नुहुन्छ?
मै मात्र अलरेडी।
एकदमै धेरै खुसी लागिरहेको छ। उहाँहरूसँग खेल्नु पनि एकदम रमाइलो भयो। त्यहाँ उहाँहरूले हाम्रो सबैजना टिमले एकदम राम्रो खेल्नुभयो, एकदम राम्रो राम्रो पासिङहरू दिइरहनु भएको थियो। यो यस्तो थकाइ लाग्ने ठाउँमा पनि होइन, जस एकदम रमाइलो भइरहेछ।
माइनस पोइन्ट
मैले ह्याट्रिक गरेको छु है आज।
प्रकाशजी के भन्नुहुन्छ? प्रकाशजी,
एकदम रमाइलो लाग्यो। एकदम अक्सिजन कमी हुँदा हुँदा पनि हामी सँगसँग गरेर हामीले खेल्यौँ र हाम्रो गाइड साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हामीले जितेका छौँ, एकदम खुसी लागेको छ। सगरमाथाको काखमा आएर फुटबल खेल्नु एकदम गौरवान्वित भएको छु।
राजकुमारजी, तपाईँले 1 गोल खाएकोमा दुःख लाग्यो कि 3 गोल हानेकोमा खुसी लाग्यो?
यतापट्टि खुसी पनि लागेको छ, यता दुःख लागेको छ, किनभने हाम्रो साथीहरू अलिकति थाकेको अवस्थामा यो हाइटमा भएर होला सायद होइन। अनि म एक्लै परेँ लास्टमा, अनि म भन्दा नि माथि हाइटबाट फुत्त गएपछि मैले समाउने मेरो आँटै भएन, प्रयास गर्दा गर्दै पनि यो विफल भयो होइन। र हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, उहाँले एकदमै राम्रोसँग खेल्नुभयो। मैले भन्दा नि उहाँहरूले गर्दाखेरि हाम्रो टिमको नाम राख्नुभएको छ।
मुटु फुट्ने भयो मुटु।
धन्यवाद।
सबैजना जे होस् गाइड एसोसिएसन र कलाकार सबले राम्रो गर्नुभएको छ। यहाँ राम्रोसित अझै हाम्रो निरञ्जन ठाकुर नि भयङ्कर खेलिराख्नु भएको थियो। निरञ्जन ठाकुरजी, तपाईँ त भयङ्कर खेलिराख्नु भएको थियो, यसको बारेमा तपाईँको भनाइ के छ त? यता फर्केर भन्नु नि त, तपाईँको अनुहार देखिन्छ नि।
यो मैले यसो अलिअलि राम्रो खेल्नुको कारण चाहिँ म पहिलाको खेलाडी नै हो, 2-4 वर्ष यसो बल खेलेर प्र्याक्टिस गरेको हुनाले त्यो स्टामिनाहरू केही बाँकी थियो, त्यो हिसाबले चाहिँ मैले गोल नलाए पनि मलाई जहाँसम्म लाग्छ एउटा मिठो पासले हाम्रो सलोन बस्नेतले गोल गर्नुभएको छ।
मैले खेलेको तारिफ नगर्ने बस्नु त।
ठिकै खेलेँ होला मैले, यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
आरकेजी, तपाईँ त भयङ्कर खेल्नुभयो, त्यही भएर छाती समाइराख्नु भएको छ, किन होला भन्नुहोस् त?
म डिफेन्स मिडफिल्डर दुइटै सम्हाल्नु पर्ने भएको थियो होइन, र मैले डिफेन्स पनि सम्हाल्नु चाहिँ हेर्नुहोस् 7जना खेलाडीले एक्लै पनि रोक्नुपर्ने, सबै साथीहरू थाकेर एकदम उता बसिरहनु भएको थियो। र मैले एउटा मेरो पासमा एउटा गोल पनि भयो, मलाई खुसी लाग्यो। मैले मिटबाट निकालिदिएको थिएँ होइन, एकदम खुसी लाग्छ। म चाहिँ अब कन्टिन्यू खेलिरहेको। आज चाहिँ किन गाह्रो भइरहेछ भने अब हामी एकदम हाई अल्टिट्युडमा छौँ, सगरमाथाको फेदी भनिसकेपछि त होइन, एकदम गाह्रो हुँदा हुँदै पनि हामीले कम्पिटिसनको बावजुद खेल्यौँ। यहाँ एकदम गाह्रो भइरहेछ, सास फेर्न एकदम गाह्रो भइरहेछ, मुटुबाट रगत आउला भन्ने डर भइसक्यो।
धन्यवाद। जे होस्, हामी आज यो सगरमाथाको बेस क्याम्पमा आएर चाहिँ फुटबल खेलिरहेका छौँ, जहाँको 5180 यहाँको हाइट छ। यो ठाउँमा आएर यसरी खेल्नुभयो र विशेष गरी हाम्रो यहाँको गाइड एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई साथ दिनुभयो, हाम्रो साथमा खेलिदिनु भयो, यसको लागि विशेष विशेष धन्यवाद हाम्रो गाइड एसोसिएसनलाई। र उहाँका हाम्रो प्रमुख हाम्रो पासाङजी हामीसँग हुनुहुन्छ, उहाँले जुन हाम्रो मान्छेहरू बटुल दिनुभयो, हाम्रो लागि साथ दिनुभयो, यसको लागि धन्यवाद। पासाङजी, के भन्नुहुन्छ तपाईँ?
मलाई पनि एकदम एक्साइटेड भइरहेछ यहाँ आएर चाहिँ तपाईँको यो 5200 मिटरमा आएर चाहिँ तपाईँको कलाकार साथीहरूसँग यसरी खेल खेल्नु पाउँदा यो चाहिँ मेरो लागि एउटा सौभाग्यको कुरा हो होइन। तपाईँको यो चाहिँ तपाईँको अहिलेसम्म यो ठाउँमा आएर कसैले पनि यस्तो फुटबल कार्यक्रम चाहिँ भएको छैन। म चाहिँ कलाकार साथीहरूलाई चाहिँ मरिमरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद पासाङजी। अब हाम्रो आजको कार्यक्रम यही समाप्त भएको छ र हामी अब पुरस्कार वितरणतिर लागिरहेका छौँ।
अब पुरस्कार वितरणतिर लाग्छौँ भनौँ,
पुरस्कार वितरण सुरु गर्दा हुन्छ हाम्रो। अब पुरस्कार वितरणतिर यो पुरस्कार वितरण सुरु गर्नलाई म हाम्रो बक्स अफिसका संयोजक आरके सुवेदी, रामबहादुर सुवेदीजीलाई अनुरोध गर्न चाहन्छु। हामी यो क्यामेरा अनै छ, कार्यक्रम सुरु गरिहाल्नलाई म अनुरोध गर्न चाहन्छु आरके सुवेदीजी।
त्यसो गर्नु न,